26 and I hope you are doing well. तपाईँहरू सन्चै हुनुहुन्छ। अनि 100 डेजको च्यालेन्ज लिएको छु मैले। I don't know कि म 100 डेज पुग्छु पुग्दिनँ। फिलिङ मेबी 30 डे पनि गर्दिनँ या कहाँ अड्किन्छु मलाई पनि थाहा छैन। बट बी कन्सिस्टेन्ट रहेर पनि हुँदैन। कन्सिस्टेन्ट हुनलाई पनि तपाईँहरूलाई मोटिभेसन चाहिन्छ। एन्ड मेरो मोटिभेसन भनेको जहिले पनि केही ग्रोथ गरौँ भन्ने सोच हो। यानि 1% हुन्छ, केही पर्सेन्ट हुन्छ, म चेन्ज गरौँ भन्ने मात्रै सोच्दै मैले यो भिडियोहरू बनाइरहेको छु। आफूलाई के नयाँ कुराहरू सिकाउने कोसिस गरिरहेको छु या सिकिरहेको छु अहिले। एन्ड I know कि तपाईँहरूलाई पनि त्यो मोटिभेसन फिल हुँदैन। अनि तपाईँहरू पनि बुक्स हेर्ने बित्तिकै डिमोटिभेट हुनुहुन्छ, कुनै भिडियो हेर्ने बित्तिकै पनि तपाईँ मोटिभेट फिल एकछिनको लागि गर्नुहुन्छ, बट त्यसलाई निरन्तरता दिन सक्नु भएको छैन। त्यसको लागि त तपाईँहरूले भित्रबाटै मोटिभेसन ल्याउनै पर्ने हुन्छ। यानि तपाईँहरू कुनै पनि बाहिरी मोटिभेसन नखोज्नुहोस्, जहिले पनि खोज्नुहोस् कि तपाईँसँग के छ, तपाईँ के को लागि गर्दै हुनुहुन्छ, तपाईँको why clear हुनैपर्छ। जबसम्म तपाईँको वाइ छैन, किन गर्नुभएको छ, के कार्यको लागि गर्नुभएको छ, के सिक्नको लागि गर्नुभएको छ, या तपाईँको मनी मोटिभेसन हो भने त्यो चिजहरूलाई क्लियर चाहिँ गर्नुहोस्। अब मेरो पनि क्लियर छ, म के को लागि सिकिरहेको छु या किन गर्न खोजिरहेको छु, यो सबै कुरा मेरो क्लियर छ। सो तपाईँ क्लियर छ कि छैन त्यो चिजहरूलाई एकचोटि फेरि बसेर केलाउनुहोस्, कपीमा राख्नुहोस् अनि स्टार्ट गर्नुहोस्।